टिआरसीसँग कुलमान साट्यो भन्दै ज्ञाने भुक्यो, जुसिल किरा यार्सा गुम्बा भन्दै जनता लुट्यो, जनतालाई भेडा सम्झी भुक्नसम्म भुक्यो, राजा ल्याउँछु भन्दै थियो कुन धुलोमा लुक्यो, जति लुट्छौ लुट ज्ञाने सके जति लुट, तर अब 84मा हुने छैन छुट, जनताले अबदेखि दिने छैन छुट।
सडकमा राजावादीहरू भनिरहेका छन् गणतन्त्रले धेरै भ्रष्ट नेताहरू जन्माए, भ्रष्टाचारै भ्रष्ट भयो, देश लुटिसक्यो, देश समाप्त भइसक्यो, यहाँ विदेशीहरूको पन्जामा गइसक्यो देश, अब राजा ल्याउनु पर्छ भनेर अगाडि बढिरहेका छ।
त्यही त हेर त्यो होइन तपाईँ फेरि यो यस्तो हो क्या सर, पत्रकार मित्र यस्तो होइन तपाईँ यार, मैले
अब राजा ल्याउनु तयार हुन्छ मंगलजी? राजा ल्याउनु तयार हुन्छ मंगलजी? भन्नुहोस्, जनतालाई भनिदिनुहोस्, सत्य सत्य साँचो साँचो भनिदिनुहोस् है।
यहाँ सुन्नुहोस् न मलाई, मैले मेरो घर सुन्नुहोस् न, मैले भन्दैछु ठिक छ, मैले मेरो घर बिगारेँ भने हो मेरो छोरा खोज्ने हो क्या, मेरो मरेको बाउ हजुरबा खोजेर आउँछ त?
आज प्रतिज्ञा गरिदिनुहोस् जनतालाई यो क्यामेराबाट। घरको अस्तित्व समाप्त भइसक्यो, जगै जगै सकिसक्यो भन्छन् त, के हो?
आउँछ यो होइन। ए त्यो राजावादी जुन देशमा राजै छैन, राजा कहिले आउँदैन, राजा कोही पनि छैन। त्यो 58 साल जेठ 19 गते वीरेन्द्रको वंश नाश गर्ने ज्ञानबहादुर साहेब 5 वर्ष राजा भयो, आफ्नै दाईको तपाईँको कसले के अरे वंशनाश गर्यो, छामिन्द गर्न सकेन, त्यसलाई राजा मान्छ।
तथ्यमा टेकेर भनिदिनुहोस् है, तपाईँले यस्तो आरोप लाउन मिल्दैन नि फेरि।
तथ्यमा टेकेर प्रमाणसहित भन्नु, फेरि पूर्व राजा भन्नुहुन्छ तपाईँहरू नागरिक भयो।
पूर्व राजा यहाँ पूर्व राजा
ए छोड्नु त्यो पूर्व राजा होइन, कोही पनि होइन त्यो, तपाईँ जस्तै नागरिक हो, म जस्तै नागरिक हो, सामान्य राजा कोही पनि छैन। राजा बन्न खोज्ने सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा ठुटे राजा पर्ने केपी ओलीलाई त अब हेर्नु जस्तै परे जताबाट
होइन, पोखराबाट आउँदा राजाको तामझाम कस्तो देख्नुभयो नि, राजाले कसरी, पूर्व राजाले कसरी हात हल्लाउँदै आएको देख्नुभयो नि, डराउनु भएको छैन तपाईँहरू?
पैसा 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 फ्याँकौँ, पैसा फ्याँकौँ तमासा देखाउँ, पैसा पैसा फाल्ने के छ र? सोल्टी होटल छँदैछ, एक दिनमा तपाईँको करोडौँको व्यापार हुन्छ। विदेशमा कति छ कति छ, तपाईँको वीरेन्द्रको वंशनाश गरे पछाडि उनीहरूको खर्बौँ पैसा हामीलाई थाहा छैन त्यो।
गणतन्त्रको नेताहरू डराइसके, हल्लिसके गणतन्त्रको जग, हो कि होइन भन्नुहोस्?
तर त्यो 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 दुर्गा प्रसाई या त तपाईँको पूर्व राजा पश्चिम राजाहरूको पुरै पैसा खलास हुन्छ, राजा कहिले आउँदैन। तिमीहरू पनि अन्तिममा अब मर्ने बेला नि भइसक्यो, बुढो भइसक्यो, मरेर जान्छौ, हुनेलाई के भन्छ, कहिले आउँदैन। तर
गणतन्त्रको जग हल्लिएको छ कि छैन भनिदिनुहोस् है, सत्य सत्य साँचो साँचो।
गणतन्त्रको जग हल्लिएको छैन, हल्लिन दिने छैन। हामी गणतन्त्रवादी माओवादी हो। काङ्ग्रेस एमाले त
होइन, तपाईँको नेताले, शीर्ष नेताहरूले समाजवादी मोर्चा किन बनाए लु भन्नुहोस्, एक एक भनिदिनुहोस्।
होइन, समाजवादी मोर्चा त्यही त,
समाजवादी मोर्चा बनाएर अस्ति तपाईँका शीर्ष नेताहरूले जनताहरूलाई भेला पारेर शक्ति प्रदर्शन गरे, राजावादीहरूको विरुद्धमा शक्ति प्रदर्शन गरे।
त्यो त समाजवादी यस्तो हो क्या सर, समाजवादी पार्टी नै हो त अनि, साम्यवादी पार्टी नै हो त अनि, कम्युनिस्टहरू
सबै नेताहरूले, तपाईँको सबै शीर्ष नेताहरूले राजाकै नै, राजाकै कुरा उकाले, राजाकै कुरा उकाले, राजाकै विरुद्धमा बोले, अनि गणतन्त्रको जग हल्लिएन भन्नुहोस् न।
त्यही त यस्तो छ क्या। ए फेरि जग हल्ले भन्छ, के भन्छ तपाईँलाई? गणतन्त्रको जग हल्ल्यो भने यो अहिलेको कथित दुई तिहाईको भ्रष्ट सरकार केपी ओली र शेरबहादुरले हल्लाउन सक्छ। तर महाकसम छ नि, म ठोक्काकार भन्छु, 84 सालमा अझै पनि अहिलेदेखि नै अझै म त काङ्ग्रेस म त झाले माले म त एमाले भन्दै हिँड्छ भने तिमीहरू मान्छे नै होइन क्या। यत्रो भइसक्यो भन्दैछु, जता पनि भ्रष्टाचार, बिचौलिया दलाल मा बिजुली चोरहरूले 18 अर्ब तिर्न छ, तिर्नै पर्दैन, बिजुली छोडिदिइहाल भन्छ।
कसलाई ल्याउने 84मा? राष्ट्रिय प्रजातन्त्र पार्टीलाई?
नेकपा माओवादी केन्द्र जिन्दाबाद। महान नेता, यो युगकै महान नेता, तपाईँको नेता, मेरो नेता, देशमा आमूल परिवर्तन ल्याउन सक्ने नेता, क्रान्ति र शान्तिको माओवादी ल्याउने, प्रचण्ड ल्याउने।
होइन, आम जनताहरू के भनिरहेका छन् भने नि आज,
अबको 10 वर्ष घन्टी सन्टी छोडिदेऊ, लौरो सौरो छोडिदेऊ, सबै माओवादीमा गोलबद्ध हौँ, प्रचण्डलाई साथ दिउँ। 10 वर्ष प्रचण्डले यो देश बनाउने एउटा जग हाल्नुहुन्छ, सत्य कुरा हो यो, नत्र मा कसम भाँड भइलो।
होइन नेपाली जनता त आज त स्वतन्त्रको पक्षमा छन् हौ।
कहाँ छ खै, कहाँ छ?
राजधानीमा हेर्नुहोस्, बालेन शाहलाई हेर्नुहोस्,
बालेन शाहले जित्यो स्वतन्त्रमा, धरानमा हर्क सामाङ जित्यो, फेरि अर्को चुनाव भयो, त्यही त फेरि अर्को चुनाव भयो, बालेन शाह हर्क सामाङले सपोर्ट गरेको तपाईँको किर्तिपुरमा जुनसुकै ठाउँमा एउटा जितेको होइन, घन्टीले एउटा काठमाडौँको वडा अध्यक्ष जित्यो।
गोपी हमालको कुरा हेर्नुहोस्।
यही हो माओवादीको बढ्यो, पहिला 17,000 थियो, माओवादीको त्यसमा डबल भएर 40,000 मत आयो। काङ्ग्रेस एमाले भन्दा अझ टप आयो अहिले। त्यही भएर यो देशको सबैभन्दा योग्य ठुलो पार्टी माओवादी हो। काङ्ग्रेस एमाले भन्छ नि हामी दुई ठुला पार्टी मिल्यो, होइन, हामी दुई ठुला भ्रष्ट पार्टीहरू मिले भन न, तिमीहरू ठुला पार्टी होइन क्या।
अब जनताले 84मा नेकपा माओवादी केन्द्रलाई किन अनुमोदन गर्ने भन्नुहोस्? सत्य सत्य साँचो साँचो बताउनुहोस् है।
युद्ध लडेर तपाईँलाई अधिकार दिने माओवादी, तपाईँलाई राष्ट्रपति प्रधानमन्त्री बन्न सक्ने बनाउने माओवादी, तपाईँ हरेक पिछडिएको वर्ग, जाति, भाषा, वर्ग, क्षेत्र, लिङ्गहरू सबैलाई अधिकार दिएको माओवादीले हो। आज माओवादी आएको 18 वर्षमा जति पनि विकास भयो, 18 वर्षमा बिजुलीको झिलिमिली गाउँ गाउँमा पुलहरू बाटोहरू पुगेको माओवादीले गरेको थियो। तपाईँ ढुकाउनुहोस्, माओवादीलाई भोट हाल्नुहोस्, गोलो आकारभित्रको हँसियामा हाल्नुहोस् अहिले चाहिँ। तर त्यति बेला फेरि के थाहा र यहाँ समाजवादी मोर्चा छ, पार्टी एकीकरण हुन्छ, नाम के हुने हो, चुनाव चिन्ह के हुने हो, अचम्म छ नि यता। हो, त्यसैले त्यतिखेर जे हुन्छ त्यसमा फेरि भोट सही पनि एमाले मै पनि एमाले भन्दै सूर्यमा भोट हाल्ने, अनि फेरि तपाईँको चाहिँ ए एमाले त चोर रहेछ भन्ने फेरि तिनीहरूले पनि भन्छ क्या। फेरि भोट पनि रक्सी केमा मुखमा, भात मासु केमा मुखमा, तपाईँको भोट केमा रुखमा भन्दै फेरि रुखमा भोट हालिदिने, फेरि काङ्ग्रेस पनि चोर रहेछ। भोट हाल्दाखेरि तिनीहरूको जम्मै पैसा ल्याऊ, मासु भात खाऊ, रक्सी खाऊ, पैसा बिटा बिटा ल्याऊ, तिनीहरूले अरबौँ खरबौँ भ्रष्टाचार गरेर कमाएको छ। तर भोट चाहिँ हामी क्रान्तिकारी मान्छेलाई भोट हालिदिउँ, माओवादीलाई हालिदिउँ। देश बनेन भने माओवादीको एकल बहुमत अहिलेसम्म कहिले आएको चाहिँ छैन। 64 सालमा पहिलो संविधान सभाको चुनाव भएको, हामीले हरेक जातिलाई पिछडेको वर्गलाई पहिचान सहितको संहिता सहितको संविधान दिउँ भन्दाखेरि त्यो काङ्ग्रेस एमाले फिटेकै मानेन। पहिलो संविधान सभाको चुनावै, पहिलो संविधान सभाको सभा नै विघटन भयो। दोस्रो संविधान सभा चुनावमा जाँदा हाम्रो पार्टी नै दुई फ्ल्याग भयो होइन, त्यही हो नि मुख्यमा। त्यसैले हामीलाई कहिले ठुलो पार्टी बनाएको एकल बहुमत या त दुई तिहाई कहिले पाएको छैन। काङ्ग्रेसले पायो पटक पटक एकल दुई तिहाई बहुमतको सरकार चलाएको छ काङ्ग्रेसले, एमाले चलायो।
होइन, सबैभन्दा बढी सत्ता उपभोग गर्ने त नेकपा माओवादी केन्द्र पनि त छ नि त,
फेरि तपाईँ यार फेरि हावाको पनि त 48 त्यहाँ फेरि यार 48 सालदेखि 63 सालसम्म राजाको खुट्टामा तपाईँको दाम चढाउँदै ढोक्दै प्रधानमन्त्री खाने को को तपाईँलाई थाहा छ?
सत्तामा बसेको छैन माओवादी? भन्नुहोस्, भनिदिनुहोस् जनतालाई,
राप्रपा, अर्को तपाईँको चाहिँ के अरे सूर्यबहादुर थापा, लोकेन्द्र बहादुर चन्द, के अरे शेरबहादुर देउवा, तपाईँ गृहपाल कोइराला, त्यसपछि के अरे मनमोहन अधिकारी, अनि थाहा छ नि तपाईँलाई।
भन्नुहोस् न, जनतालाई बुझाइदिनुहोस्।
एमाले काङ्ग्रेस, त्यही त, एमाले काङ्ग्रेसले यो देशमा 48 सालदेखि यो देशको होइन तपाईँको चाहिँ यो देश हाँक्चोमा आयो, तर यो देशलाई बर्बाद बनाएको एमाले काङ्ग्रेसले हो। हामी आएको 18 वर्ष भयो, जतिसुकै भन्नु अघि मैले भने त विकास भएको, विभिन्न किसिमको पुल बनेको, बाटोघाटो बनेको, जनताले अधिकार पाएको, जेसुकै भन्नुहोस् भन्दैछु यार, सबै हामीले तपाईँलाई यसरी प्रश्न सोध्न दिएको सबै हामीले हो।
तर जनताको नजरमा माओवादी आज गिरेको छ।
छैन छैन छैन,
17,000 नेपाली जनतालाई मार्यो माओवादीले,
त्यो हो, त्यो 17,000 नेपाली जनताले मलाई अधिकार दिए।
जङ्गली भनिरहेका छ तपाईँलाई अझै पनि माओवादीलाई त जङ्गली भनिरहेका छ जनताले भन्छन्, सडकमा आवाज आउँछ।
सुन्नुहोस् यहाँ, त्यो कसले भनेको त्यो? जनताले भन्छ, को हावाको गर्ने होइन, रैतीले भन्छ, त्यो दासले भन्छ, हनुमानले भन्छ, भेडाले भन्छ, अन्धभक्तले भन्छ। त्यो माओवादीले आज जता गयो वा वास्तवमा माओवादी पो क्रान्तिकारी रहेछ, यो देश बनाउने नै माओवादी भनिसक्यो। अनि तपाईँको यहाँ सुन्नुहोस्, हामीलाई जङ्गली भन्ने कोही रैती दास भेडा हनुमानहरू
होइन, 62-63मा जुन माओवादीको क्रेज थियो नि, त्यसपछि लगातार तपाईँहरूको पार्टीको अस्तित्व बिस्तारै बिस्तारै घट्दै आउनुभयो।
अघि नै भने मैले, अघि नै भने होइन।
तपाईँहरूको शीर्ष नेताहरू जसरी विवादित हुँदै, उहाँहरू विभाजन हुँदै नयाँ नयाँ पार्टी खोल्दै टुक्रिँदै टुक्रिँदै आउनुभयो। अब माओवादीको अस्तित्व के भनिदिनुहोस् त मंगलजी।
माओवादीको अस्तित्व कसैले माओवादीलाई सिद्ध्याउँछौँ, सिद्धियो सायद त्यही त न्याय ठिक छ, ठिक छ, ठिक छ, के छ यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्,
आज हामी केन्द्रीय कार्यालय काठमाडौँमा छौँ, पेरिस डाँडामा छौँ। मंगलजी भनिदिनुहोस् आम जनतालाई।
माओवादी सिद्धियो सक्यो, सिङ्गल चुनाव लडेर देखाउ त भन्थ्यो काङ्ग्रेसहरू, काङ्ग्रेस झाले मालेहरू, चोर फटाहरू। हाम्रो तपाईँको काँधमा टेकेर, काँधमा उभिएर चढेर फेरि तपाईँ हावा गर्ने हो।
होइन, काङ्ग्रेसकै बुइ चढेर 32 सिट ल्याउनु भयो 79मा,
79 सालमा नेपाली काङ्ग्रेसले 165 सिटमध्ये 115 सिट जति तिनीहरूले टिकट चुनाव लडेको छ, हामीले जम्मा 43सम्म लडेको। यति पनि थाहा छैन। 165 मध्ये 43सम्म अन्य अन्य केहीलाई तपाईँको चाहिँ हाम्रै पार्टी निकलको दिएर 45 दिएको थियो, 46 दिएको थियो, त्यो पनि घटाएर 43मा हामी लडेको। 43मा हामीले तपाईँको 17 ठाउँमा प्रत्यक्ष जितेको होइन, के ठाउँमा हारेको, तर तिनीहरूले 115 ठाउँमा जितेर जम्मा तपाईँको चाहिँ कति 50-55 जितेको क्या। तिनीहरूले हार्न पनि हामीभन्दा बढी हारेको छ क्या तिनीहरूले, हो। अनि एमालेसँग तपाईँको चाहिँ 74 सालमा वाम गठबन्धन गरेर पार्टी एकतामा जाने भएर चुनावमा लडेको, हामीले जम्मा तपाईँको 55 60 55।
74मा एमालेको बुइ चढ्नुभयो, 79मा काङ्ग्रेसको बुइ चढ्नुभयो, अब 84मा कसको बुइ चढ्ने भन्नुहोस् त माओवादीले?
फेरि 74मा हामीसँग उल्टो प्रश्न भयो क्या, उल्टो प्रश्न भयो क्या। 74मा एमाले हामीसँग बुइचढ्न आयो, ठुलो पार्टी बन्यो, हामीले प्रधानमन्त्री दियौँ, भएको सहमति।
होइन, लार्जेस्ट पार्टीलाई चाहिँ बुइ चढ्नु आयो। एमाले त लार्जेस्ट थियो नि त्यति बेला,
अनि के ल लार्जेस्ट कहाँ छ लार्जेस्ट?
सेकेन्ड पार्टी थियो।
एमाले काङ्ग्रेस ठुलो पार्टी हो केमा? भुटानीमा, गिरिबन्धुमा, बालुवाटारमा, बाँसबारीमा, यति ओम्नी वाइट बडी लाउडा धमिजामा होइन, अरूमा कुनैमा छ? तपाईँ अनि यहाँ हामीलाई सिङ्गल लड्न आयो, सिङ्गल लड्न आयो तपाईँले भन्न दिनु पऱ्यो। भन्छ पत्रकार महासङ्घको चुनावमा गयो, काङ्ग्रेस खाङ्ग्रेस झालेमाले एक ढिक्का भएर आउँछ, त्यही पनि सक्दैन हामीलाई। अस्तिको उपनिर्वाचनमा ए सिङ्गल सिङ्गल लडेर देखाउ त, अर्को त्यो गनगन बहादुर बाक्रा बहादुर के के महामन्त्री तामन्त्री पुरा ठुलो गरेर अब काङ्ग्रेस कोहीसँग गठबन्धन गर्दैन, कुनै पनि चुनावमा काङ्ग्रेस सिङ्गल लड्छ भन्थ्यो, फेरि गठबन्धन, महागठबन्धन, काङ्ग्रेस एमाले अर्को को को है सिङ्गल लड्न आऊ महाकसम तिमीहरू काङ्ग्रेस एमालेको पत्ता साफ गरेन भने हामी यो देशमा पर्दैनौँ। बेकारमा बन्छ भेडा अब मान्छे, जनता भेडा बन्दैन। अनि अर्को विषय फेरि पत्रकारको चुनाव भयो थियो, विद्यार्थीको चुनावमा समेत काङ्ग्रेसको नेबीसँग एमालेको अनराष्ट्रिय बिउ, अर्को ककसको तिनवटा चारवटा पार्टी मेरोमा आउँछ लाजमान है लाजमान। यो देश माओवादीको देश हो, यो माओवादीले लडेर मरेर ल्याइदिएको व्यवस्थामा सांसद प्रधानमन्त्री बन्दै फेरि हामीलाई नहुने नहुने हाम्रै बिच चलाएको छ, ठुलो पार्टी बनाएको छ, हाम्रै कारण प्रधानमन्त्री खान पाएको छ। राजाले बरु बेकार यो प्रचण्ड पनि बेकार मान्छे रहेछ क्या, किन युद्ध लडेर आएको त? अहिले त युद्ध लडेर तिमी त चुप्पो लगाएर बस्यो भए अहिले यो केपी र शेरबहादुरलाई डुच्चा भएर राजाले उडाइसकेको हुन्थ्यो, बरु होइन खलास हुन्थ्यो नि यार। यस्तो यो भाँड भयो यार, हुन्थ्यो नि सर यार। राजाको दाम चढाउँदै प्रधानमन्त्री खायो हुन्थ्यो नि, हो कि तपाईँ थाहा छैन?
भनिदिनुहोस्, भनिदिनुहोस्, जनतालाई भनिदिनुहोस्, सूचित गरिदिनुहोस्।
मैले भन्छु तपाईँलाई थाहा होला, तपाईँलाई थाहा होला। शेरबहादुर देउवालाई तपाईँको चाहिँ त प्रधानमन्त्री बन्न योग्य छैनस् त भाग भनेर तपाईँको चाहिँ त्यति राजाले लात हानेको हो कि होइन? पछि फेरि अब खुट्टा ढोक्यो के के फेरि प्रधानमन्त्री खायो। अनेक छ नि त। त्यही इतिहास हेर, माओवादी कुनै पनि अरू छोडिदिनुहोस् क्या, पत्रकारमा, चुनावमा, विभिन्न शिक्षकमा हेर्नुहोस्, त्यो अन्य अनेकमा छोडिदिनुहोस्। अब साँच्चीकै देशमा राम्रो चुनाव हुन्छ भने नेपालको तपाईँको आधिकारिक नेपालको रक्षकहरू सेना प्रहरीमा पनि मैले भन्न खोजेको त्यहाँ चुनाव त हुँदैन, त्यहीँ चुनाव भयो भने माओवादीको बहुमत आउनेछ, ठोक्का गरेर भनिदिन्छु म ल। सेनामा, प्रहरीमा, नेता सबैमा। अब छैन यो काङ्ग्रेस एमाले हैरान भइसक्यो, ए कोहीलाई खेदेको छ होइन, कोहीलाई लखटेको छ, कोहीलाई हानेको छ, महाकसम ल प्रहरीको एआइजी, डिआइजी, आइजिपी सबै सुनेर बसेको हुन्छ, ठोक्का गरेर भनिदिन्छु यार, बुझिसक्यो क्या। हुनेवाला केही छैन, हदै भयो त्यो एमाले भन्दा भन्दा तपाईँको चाहिँ अब गाली खानुपर्छ, हदै भए ए तपाईँको चाहिँ डिआइजीबाट एआइजी हुने हो, हो कि हलदारबाट जमदार हुने हो, हुन्छ चाहिँ के? अनि
अब 84मा अरू पार्टी पत्ता साफ, माओवादी
पत्ता साप, अरू सबै पत्ता साप, माओवादीको एक छाप, माओवादीको गोलो आकार भित्रको हँसिया तोडामा मतदान गर्ने, देश निर्माण गर्ने, नत्र उयो त्यसले पनि चोर्यो मैले पनि चोर्यो भन्ने, पुरानोले खायो भने नयाँ जोगेर आउने, जो ए कोही चिच्याउँदै कोही बाटोमा बौलाउँदै आउने, त्यो पनि चोर्ने जाने।
नेपाली जनताले अनुमोदन गर्ला?
माओवादीलाई गर्नुपर्छ, एनी how गर्नुपर्छ, गरेन भने देश खतम भन्दैछु त भने। देशको सबै हेर्दाखेरि स्थानीय तह ओडादेखि पालिकाहरू पनि हामीले जितेको ठाउँमा उत्कृष्ट छ। तपाईँ चितवनमा हेर्नुहोस् त, रेणु दाहालले जितेको सबैभन्दा उत्कृष्ट महानगर, धादिङको रोनाङ गाउँपालिका एउटा पहाडी मुलुकको गाउँपालिका उत्कृष्ट। के चाहिँ हेर्ने भनेको यार, ए प्रभु यार, सबै आउँछ, कोही नाम चाहिँ तपाईँको राष्ट्रवादी, राष्ट्र बनाउन नेपाल, नेपाली यस्तो फेरि होइन, मजदुरको नाममा किसानको नाममा छ नि पार्टीको नाम हो, फेरि सबै त्यो जम्मै फटाहरू सबै यो देशको मजदुरको, किसानको, तपाईँको हलीको, ज्यामीको, खेतालाको, महिलाको, मुस्लिमको, पिछडेको वर्गको, हरेक तिनको नेपाल जनताको अधिकार दिने, परिवर्तन ल्याउने, विकासको मूल फुटाउने पार्टी माओवादी हो। हेरे भइगयो नि भने, हेरे भइगयो नि। असारको 17 गते त्यत्तिकै ढालेको हो प्रचण्डलाई, थाहा छ तपाईँलाई? ध्यान दिएर सुन्नुहोस्। बिचौलिया दलाल मारवाडीहरूलाई भट्टाभट जेल हाल्न थालिसके पछाडि र म तपाईँको यो के अरे भुटानी शरणार्थी काण्डमा बेचन झालाई हो तपाईँको चाहिँ के अरे कुरा झ्याप पारिसके पछाडि अनि त्यो भ्रष्टाचारको फाइल या त भ्रष्टाचारको सुई बालकोटमा पुग्यो, बुढा नीलकण्ठमा पुग्यो, अनि अन्तिममा ती महाराज र ठुटे राजा र ठुटी रानीहरू जेल जानुपर्ने भएपछि सरकार ढाल्यो। यति प्रश्न हुँदा हुँदै ए बाबा ए जनता बुझ्यौ न यार, यो अत्याचारै भयो यार। लड्यौँ त हामी पनि, लड्यौँ त हामी, हामीले मान्छे बन भन्दा पनि भएन, सबै कुरा भन्दा पनि भएन, विकासको मूल फुटाउँदा पनि भएन, देश बनेन भन्यो, भ्रष्टाचार धेरै भयो भन्यो, भ्रष्टाचारलाई कारबाही गर्दा पनि हुँदैन, बत्ती आएन भन्यो, बत्ती झिलिमिली दिँदा पनि हुँदैन, बाटो पुगेन भन्छ, बाटो दिँदा पनि हुँदैन, खाने पानी खाना पनि दिँदा पनि हुँदैन, जे गर्दा पनि नहुने, अधिकार पाएन भन्छ, सबै स्वतन्त्र दिँदा पनि नहुने। अनि हामीले गर्नु चाहिँ के हजुर? युद्ध फेरि लड्ने पनि हो, युद्ध कसैको रहरले हुँदैन नि मित्र, मान्छे मर्न मार्न त्यतिकै जाँदैन नि, अत्याचारले सीमा नागेपछि कमसेकम यो कालो यो सेतो छुट्याइदेऊ न भने क्या, छुट्याइदेऊ भने क्या, देश बन्छ हामी बनाउँछौँ भनिरहेको छु यार। यो देश बनाउन कुनै पनि तपाईँको चाहिँ अब के अरे रुसको भ्लादिमिर पुटिन आउनेवाला छैन, यहाँ इन्डियाको भारतको नरेन्द्र मोदी आउनेवाला छैन, चिनको सी जिनपिङ आउँदैन।
होइन, राजावादीहरू आज गणतन्त्रवादीहरूसँग आम्ने सामने गर्न तयार छन् है मंगलजी, युद्ध गर्न तयार छन्।
फेरि तपाईँ फेरि कहाँ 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 देश बगाउने कुरा गरिरहेको त्यो रैथीतिर पो जोड्नु भयो तपाईँ।
होइन, आम्ने सामने गर्न तयार छन् माओवादीहरूसँग, गणतन्त्रवादीहरूसँग।
खलास भयो सिद्धो, खलास भयो सिद्धो, एक सिट जित्दैन भन्दैछु।
हेर्नुहोस् त, दुर्गा प्रसाईलाई अहिलेसम्म प्रहरीको नियन्त्रणमा राख्नु सकेको छैन सरकारले।
दुर्गा प्रसाई कुन जुनसुकै माता प्रसाई, झाँक्री प्रसाई, तपाईँको चाहिँ अब पिता प्रसाई होइन, जोसुकै प्रसाई,
अहिलेको कमान्डर, अहिलेको आन्दोलनको कमान्डर दुर्गा प्रसाई
यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो। सबैलाई कारबाही हुन्छ, दुर्गा प्रसाई पनि हुन्छ, प्रचण्डले गरे उसलाई पनि हुन्छ, सबैलाई। हेर्नु नि तपाईँ, मैले भनिसकेँ त कुनै राजा महाराजको शासन होइन नि। अनि मैले तपाईँलाई पछिबाट भने कति सोधेको। अब यो 84 सालमा कुनै पनि राप्रपाको राजावादीहरूले कुनै पनि ठाउँबाट चुनाव जितेको छैन। 3 लाख मत कट्ने छैन, राष्ट्रिय पार्टी बन्ने छैन, क्लोज, सिद्धो, खलास।
ठोकुवा,
ठोक्का दावा रेकर्डेड राख्नुहोस्, रेकर्डेड। चितवनमा विक्रम पाण्डेले कसरी जिते थाहा छ मलाई?
अस्तित्व समाप्त।
समाप्त।
अब राष्ट्रिय प्रजातन्त्र पार्टीको
अनि इतिहासको रथ पनि कहीँ पछि फर्किन्छ त भने
सबै पार्टी पत्ता साफ, माओवादी मात्रै एक छाप।
माओवादी आउँछ, यसमा तपाईँको नयाँ केही तपाईँको चाहिँ केही आउँछ, म ठोक्का गरेर भनिदिन्छु। अब राष्ट्रिय स्वतन्त्र पार्टी पनि केही तपाईँको चाहिँ सुध्रेर आउनुपर्छ होइन, केही हुनसक्छ। अनि तपाईँको यो के अरे हाम्रो अब बालेन शाहहरूको तामाङले केही पार्टी खोल्यो भने उनीहरूको पनि केही केही सिट आउन सक्छ, तर एक्लै लडेर केही पनि हुँदैन। साथीभाइ हो, माओवादीसँग एकाकार हुन आउनुहोस् होइन। र चिच्याउँदै बौलाउँदै आएको जुम्लाको त्यो ज्ञानबहादुर शाही अब भोलि पर्सि जमानत जफत हुनेछ।
जुम्लामा ज्ञानबहादुर शाहीको
जुम्लामा त्यहाँ माओवादीले कब्जा हान्नेछ। चितवनमा विक्रम पाण्डे जो भ्रष्टाचार हो, एउटा तपाईँको चाहिँ एउटा ठुलो तपाईँको चाहिँ ठेकदार पनि थियो होइन, उसले अस्तिको चुनाव जित्नको निम्ति 20 देखि 30 करोड पैसा बाँडेर जितेको छ। हाम्रो माओवादीको बुद्धिजीवी, डाक्टर, समाजसेवी भोजराज अधिकारीलाई हराएको छ त्यसले। आज फेरि तपाईँको फेरि जनता पनि के भने भड्या नै हो क्या। अहिले फेरि बिचरा त्यही भोजराज गाउँ गाउँमा गएर बिचरा वृद्धहरूलाई, आमाहरूलाई, महिलाहरूलाई पुरा होइन पुरा चेक गर्छ, उपचार गर्दै हिँड्छ। अनि भोट चाहिँ त्यस्तो लाग्छ, के भन्ने यार, अचम्म हिँड्थ्यो। अनि मैले भेडाइयो भने पनि मलाई पो गाली गर्छ त। भोजराज अझ डाक्टर हो क्या ऊ, आज तपाईँको ए लाखौँ मान्छेलाई उ गर्ने मान्छे, पार्टी घर सम्बन्धी महिलाहरूलाई होइन, तपाईँ आमाहरूलाई, दिदीबहिनीहरूलाई, बिन्मी क्यान्सर सबै गर्ने मान्छे। अनि काङ्ग्रेस त्यो के अरे त्यो चोरको विक्रम मान्नेको पैसा टन्न खाएर भोट त हाल्नुपर्छ नि त माओवादी भन्नेमा। तर एउटा पालिकै किन्दैछ त, अनि एउटा पालिका किन्दैछ त्यो त, एउटा पालिकामा कति हुन्छ, 6-7 हजार हुन्छ नि जनसङ्ख्या, पुरै किनिदिएको त। तर विक्रम पाण्डे मकवानपुरको दीपक बहादुर सिंहले पनि फेरि तपाईँलाई थाहा छैन कसरी जितेको, त्यही ठाउँको मान्छे म, एक एक थाहा छ नि। आज सिंह जस्तो गरेर जुङ्गा मठार्दै ठुलो स्वरमा चिच्याउँछ नि बुढा छैन अब सिधै तिमी ठिक छ। अब बुढेसकालमा सांसद बन्यो, मेयरमा हार्यो, सांसदमा जितिदिन्छ भने के भएको यो? पैसा पैसा कम थियो त। दीपक सिंह भनेको अरबपति हो, तपाईँलाई थाहा छैन? मेरो जिल्लाको को कसको भोट को कसले किन्यो एकै थाहा छ भने। काङ्ग्रेस कालो काङ्ग्रेस आफ्नै दिना उपाध्याय भन्नेलाई हराउने काङ्ग्रेस मकवानपुर जिल्लामा हामीले छोडिदिएको टिकट सिङ्गल लडे पनि काङ्ग्रेसमा ढाल्छौँ हामी। के ठुलो गरेको दिना उपाध्यायलाई ठिक छ हामीले दियौँ क्या, हामीले जति पाएको प्रदेश सांसद दुईवटा पाएको दुइटै जित्यौँ, तर दुईवटा तपाईँको चाहिँ एउटा को कसलाई जितेको सबैले हारे। यो एउटा तपाईँको दीपक सिंहले हराइदियो, अर्को तपाईँको चाहिँ एमालेको यो तपाईँको अहिले आएको छ नि केपी ओलीको छोरो होइन, पुरा उल्टोपाल्टो बोल्छ नि त्यो होइन, मेरो जिल्ला हो क्या। तर कहीँ जाँदैन, मंगलसिङ प्रजा उठ्दैछु त्यहाँ, मंगलसिङ प्रजा उठ्दैछु,
अब 84मा मंगलसिङ प्रजा प्रतिनिधि सभाको सांसद भएर आउने, संसदमा गीत गाउनुहुन्छ।
के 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 उठ्दैछु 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 उठ्दैछु।
अब 84मा
ए होइन होइन, ज्ञानबहादुर जस्तो पागल भएर बोल्दैन, पोइन्ट सेट पोइन्ट पोइन्ट गरेर बोल्नेछु।
होइन, व्यङ्ग्यात्मक गीत गाउनुहुन्छ 84मा। अब
त्यो पनि गाउनेछु। मंगलसिङ प्रजाले पुरै यो कालो काङ्ग्रेस क्या, आफ्नै डिना उपाध्यायलाई हराइदियो सिधै नै भने काङ्ग्रेस ए माओवादीको भोट जोड राख्ने।
होइन, अन्तिममा अब अन्तिममा आयौँ, एउटा गीत गाउनुहोस् फेरि,
फेरि अब कहाँबाट गाउने गीत तपाईँ हावा गाउनु न, खालि गीतको गीत हजुर यहाँ हैरान भइसक्यो तपाईँ गीत त्यो भएर।
त्यही अघिको गीत रिपिट गर्नुहोस्।
स्वर सुक्यो, अब स्वर अब राम्रो आउँदैन। हजुर नै नै यहाँ एकछिन यहाँ सिधै छैन अब।
अन्तिममा गीत गाएर बिट मारिदिउँ, त्यही अघिको गीतलाई गाइदिनुहोस्,
ल त्यो गीत गाउने भनेको त्यो गीतै रिडी भएछ अब।
गीतै डिलिट भयो।
okay ल, समय दिनुभयो, विशेष तपाईँ सम्पूर्णलाई विशेष धन्यवाद छ।
ल, thank you so much, thank you so much समय र संवादको लागि मंगलसिङ प्रजाजी।
अब जनता उठ्नुहोस्, जाग्नुहोस्, माओवादी बन्नुहोस्। धन्यवाद।
हस्, thank you so much.